कस्तो लाग्यो कमेन्ट गर्नु होला। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज धेरै दिनपछि चाहिँ मैले भ्लग बनाउँदैछु साथीहरू। म चाहिँ किन भ्लग नबनाएको भनेर पक्कै पनि तपाईँहरूलाई गुनासो लागेको होला मेरो रेगुलर भ्युवर्सहरूलाई चाहिँ। म चाहिँ नि के भन्छ अरे, 3-4 दिन भयो हस्पिटल आएको, त्यही भएर नि हस्पिटलमा यताउता गर्दा गर्दा भ्लग पनि बनाउनु पाएको थिइनँ। त्यही भएर नि आज चाहिँ म बल्ल हस्पिटल कामहरू सकेर उपचारहरू गरिसकेर चाहिँ म आज फ्री भएको छु। त्यसैले आज भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज इटहरीदेखि भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, अब आज चाहिँ म एउटा साथीलाई, मेरो साथीलाई भेट्न जाँदैछु। हिजो पनि भेटेको भेट्न त, त्यही पनि आज चाहिँ हामी दुईजना घुम्न जाने प्लान भएको छ। अनि त्यही भएर अनि अब जाँदैछु म त्यहाँ तल चोकसम्म, ऊ पनि निस्किन्छ, त्यसपछि हामी सँगै जानेछौँ। देख्नु नै हुनेछ, अहिले नै भन्यो भने फेरि भरे के हेर्नु होइन। ल हेर्दै गर्नु होला। अब धेरै दिनपछि भ्लग लिएर आएको छु, एकदम अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। मैले कपाल पनि कोरेको छुइनँ क्या, यत्तिकै नुहाएर यत्तिकै गरेको छु, हुन्छ। अब ल हेर्दै गर्ने त म गएँ अब। ल म चाहिँ इटहरी आइपुगिसकेको छु यहाँ चोकमा। अनि मेरो साथी ऊ पर आउँदैछ, यहाँनिर आउँदैछ। हेर न मुसी यत्रो हेर, मभन्दा सानो देखिएको हेर।
साथीसँग मासु।
कहाँ गाडीमा जाने, केमा जानु?
सफारीमा नि।
सफारीमा हो लान्छ? ल अब चाहिँ हामी भेट भइसकेको छौँ दुईजना एकदम मोटी मोटी मान्छेहरू। अब भने हामी खाली छैन, अब हामी जान्छौँ, सफारीमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ हामी कहाँ गएको छौँ भन्दाखेरि बुढी खोला हेर्नुको लागि क्या त्यो। हजुर? नाच्ने अब एकछिनमा कहाँ यसरी नाच्ने त। अब चाहिँ हामी सफारीमा जान्छौँ, बुढी खोला जान्छौँ। के भरे किन थाहा छ?
चिप्लेटी खेल्नु।
चिप्लेटी खेल्नु त म त खेल्दिनँ, हेर्नु मात्रै। नयाँ लुगा लगाएको छु, फेरि फाट्छ नि त। अब हामी जान्छौँ, हेर्दै गर्नु होला। अहिले हामी इटहरी चोकमा छौँ, हिँडिरहेका छौँ तातो घाममा।
बुढी खोला जानुहुन्छ तल के खनालको। कति हो भाडा? यताको के?
भाइरल भएको छ त अचेल हो त्यहाँ। जान्छ। हजुर, अँ।
50 हो।
कहाँ अङ्कल लानुहुन्छ होला?
50 हो एकजना।
म त धेरै टाढो जस्तो लाग्छ, नजिकै रहेछ त है।
नजिकै हो क्या यहाँ। हाइवेदेखि चाहिँ तर भित्र छिर्नुपर्छ अरे।
ए। ल अब हामी सफारी पनि चढिसकेका छौँ। हाम्रो अङ्कलले हामीलाई लगिदिनुहुन्छ अब बुढी खोला। खासै मलाई जाउँ जाउँ त लागेको होइन, त्यहाँ क्यामेराम्यान पनि हुन्छ नि त, आज शनिबार। अनि यसो नयाँ लुगा लगाएको बेलामा फोटो खिचौँ भनेर मात्र हिँडेको। खासै त्यस्तो नयाँ लुगा त होइन, यो त पुरानै हो। यो चाहिँ मेरो नयाँ, अनि त्यसपछि यो जुत्ता पनि नयाँ। त्यही भएर फोटो खिचेर यसो नयाँ लुगाको सो त गर्नु पऱ्यो फेसबुकमा होइन। त्यही भएर अनि हामी चाहिँ हिँडिरहेको छौँ। यहाँ त अहिले त म्यादी त पुरै हुन्छ। ल यहाँ चाहिँ बुढी झरना खनार लेखिरहेको छ, यही त भिडियोमा चाहिँ हेरेको, हेर्न चाहिँ, तर कता हो भन्ने कुरो थाहा छैन। यहाँ छ बुढी झरना खनार। अब चाहिँ लाग्यौँ हामी, यहाँ खनार आइपुगिसकेका छौँ। खनारको आज शनिबार हो नि त, आज हटिया लाग्छ नि। ओ पर परमा हटिया, म त हटियामा घुम्नु पनि मजा लाग्छ फेरि। ल हामी चाहिँ अहिले आइपुगिसकेका छौँ बुढी खोलामा। यहाँ माथिदेखि देख्न सक्नुहुनेछ साथीहरू, माथिबाटको दृश्य चाहिँ। यता पारि चाहिँ नेपालको झन्डा छ। अनि यहाँ चाहिँ यो चिप्लेटी खेल्ने ठाउँ रहेछ। खासै त्यस्तो केही पनि रहेनछ यता। यहाँ पढेर सुनाऊँ, यो क्षेत्र प्राकृतिक खोला हो, चिप्लो हुन सक्छ, सुरक्षाका नियम पालना गर्नुहोस्, धन्यवाद। अनि यतापट्टि चाहिँ कारखाना कि के हो, के के रहेछ कि यहाँ कस्तो डङ डङ गनाइरहेछ। आज शनिबार, भर्खर भर्खर मान्छेहरू निकै हुन थालेछ। अब एकछिनमा धेरै हुन्छ होला, त्यसपछि पनि म देखाउँछु कति धेरै मान्छेहरू हुन्छ भनेर। अब हामी पनि ऊ तल गएर हेर्ने, खेल्नु चाहिँ नखेल्ने, छ्या यस्तो घिनलाग्दो छ हेर्दाखेरि। हामी खासमा यहाँ किन आएको थाहा छ?
सबैजना आएर पुरै भिडियोहरू भाइरल गरेर आएर अनि हेर्नु मन लाग्यो नि त, कस्तो चाहिँ रहेछ त यो ठाउँ भनेर हेर्न आएको। सुरुमै खासै ठिक त लागेन, त्यही पनि अब मलाई यो नेपालको झन्डा देखेर चाहिँ एकदम रमाइलो लाग्यो। वाउ छ नेपालको झन्डाहरू यहाँ छ। म अहिले छेउमा गएर पनि देखाउँछु ल तपाईँहरूलाई। हेर्नु यहाँ वाउ छ होइन, नेपालको झन्डा भनेको नेपालकै झन्डा हो। सुरज, ए सुरज, हामी चाहिँ अब जाँदैछौँ यहाँदेखि। एकछिन यता बसेर भिडियो बनायौँ, अनि त्यसपछि हेऱ्यौँ एकछिन। कस्तो गन्ध नमिठो आयो उताको त्यो के को ऊ थियो नि, अनि कस्तो गन्ध नमिठो आयो, त्यही भएर हामी चाहिँ यता हिँड्यौँ। अब तल चिप्लेटी खेलेको हेर्नु जाने। यहाँ पनि यस्तो लेदो हुँदो रहेछ माथि, अनि त्यस्तो मुनि खेलिराखेको छ। म त लुतो निस्केर मर्छु होला, त्यसैले म खेल्न चाहन्न, प्लिज मलाई कर नगर्नुहोस् गाइज।
ऊ बुढी खोले झर्ना त्यहाँ गएर
खै तर यो बोरामात भन्दा त रमाइलो त लागेन मलाई। यहाँ बोरामात त बरु रमाइलो लागेको थियो। यस्तो सुन चढ्नु पनि पाइएको थियो पानी बोर्डमा। 300 रुपियाँ, 300, 200, 500 पर पर। तर मान्छेहरू चाहिँ आउने क्रम जारी छ, कति धेरै मान्छेहरू कोही फर्किँदैछन्। यता चाहिँ मान्छेहरू कस्तो क्या, केटाकेटी मात्रै होइन क्या, बुढापाकादेखि केटाकेटी सब आइरहेछ, खेल्दैछन्। हेर न फेरि के गर्नु र। मेरो सोख चाहिँ यहाँ आएर क्यामेरादेखि फोटो खिचेर नयाँ लुगा देखाउने सोख मात्रै हो, नत्र म आउने पनि थिइनँ होला आज। बिस्तारै हामी हिँड्ने सुनौलो बाटो हामीलाई नै होला। कहाँ छ क्यामेराम्यान त? अब हामी चाहिँ क्यामेराम्यान खोज्दै हिँड्दैछौँ। अब क्यामेराम्यान भेटेपछि फोटो खिच्छौँ, त्यसपछि लाग्छौँ घरतिर। तर बस्नुपर्छ एकछिन, कतिको मान्छे आउँछ हेर्नु, कस्तो कस्तो मान्छे आउँछ, के गरेर हिँड्छ, के गर्छ, हामी त्यो कुरो चाहिँ अनुसन्धान गर्नु पर्यो। धुवा धुलो धुलो धुलो, मास्क पनि ल्याइएन, मास्क लाउने चलन पनि छैन। धुवा धुलो। ल हामी अघि चाहिँ उहाँ पारीको साइडमा थियौँ, अहिले वारीको साइडमा आइसकेको छौँ। अनि यहाँदेखि हेर्दैछौँ हामी चिप्लेटी खेलेको। यता चाहिँ देख्न सक्नुहुन्छ यहाँ मेला लागिरहेछ। आज शनिबार झन् धेरै मेला लागिरहेछ, अरू बार त खासै लाग्दैन होला, आज चाहिँ धेरै लागिरहेछ। अनि यता मैले यता भन्दा यता देखाएको, यता पनि मेला नै मेला छ। के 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 किन्ने हो नि अहिले किन्नुपर्छ हामी। जाऊँ ल। ल अब हामी तल जान्छौँ, हामीले क्यामेराम्यान ऊ तल देख्यौँ। अब हामी चाहिँ कपडाहरू फोहोर नहुँदा नै फोटोहरू खिच्ने भन्ने कुरो छ। अब फोटोहरू खिचेर चाहिँ ढुक्क आनन्द साथले बस्ने। ऊ त्यो सानो सानो बुक्केहरू कस्तो राम्रो राम्रो छ। एउटा बुक्के चाहिँ म किन्छु सानो, 100 150को। धुलो धुलो धुलो, लुगा त के को बर्फ भयो त बर्फ। ओए यहाँ आउनु, यहाँ हेर्दा आउनु, यहाँ आउनु, यहाँ बुक्के हेर्न आउनु, बुक्के कस्तो राम्रो राम्रो। कति रुपियाँ पर्छ यो?
यो 100, 150, 200, 400 हेरी हेरी।
यो चाहिँ कतिको हो?
त्यो 450।
यस्तै यो पिङ्क कलरको छैन, यो पिङ्क भएको
पिङ्क यस्तोमा छ 200 खालेमा।
यो 200को हो?
हजुर।
कस्तो राम्रो यो एकछिन, यो राम्रो खालको लैजाऊँ। के हो यो? घरमा यस्तो टक्क राख्नु लाग्यो।
घरमा राख्नु पनि मिल्छ, फोटोसुट गर्दा नि हुन्छ।
अब बोयफ्रेन्डलाई दिउँ भने बोयफ्रेन्ड छैनन्, के गर्नु?
होला नि हौ बहिनी, अचेलको जमानामा हुँदैन पनि हुन्छ नि हौ।
छैन। कतिको यो पुतलीवाला चाहिँ?
पुतलीवाला 450।
अहिले फेरि बोकी हिँड्नुपर्छ। हामी फोटो खिचेर आउँछु ल, अनि चाहिँ लान्छु।
फोटो खिच्ने बेलामा त
होइन यस्तो नबोक्ने, लानु त लाने म अहिले एउटा, तर के अरे पहिले फोटोहरू खिच्ने क्या, यहाँ कसले घेलाङ घेलाङ बोकिन्छ होइन, त्यही भएर हामी पहिले फोटो खिच्छौँ। अनि त्यसपछि तपाईँलाई देखेर हामी यहाँ आउँदैछौँ फोटो खिच्नुलाई। जाऊँ फोटो खिच्नु। अँ कस्तो कति कति मिठो मुस्कान हौ। मुस्कानको लागि I love you so much. हामी अब फोटो खिच्न जाँदैछौँ क्यामेराम्यानलाई लिएर। ए एउटा झुम्का किन त कानमा झुम्का लाएर फोटो खिच्नु पर्ला है।
फोटो खिच्नु साथीहरू क्यामेराबाट।
तर होस्, यस्तो पेन्ट भेस्ट लगाएर कसले झुम्का लाउँछ। अब हामी फोटो खिच्छौँ फर्स्टमा। औँठी नै औँठी। हजुर, उयो यता होला। यही देखाउनुलाई आएको, यही हेर्नु आएको। ल त यहाँ अब फोटो सेसन हुँदैछ है। तेरी। फोटो सेसन हुँदैछ है यहाँनिर चाहिँ। अब यी हेर्न सक्नुहुन्छ यताको नजारा। स्माइल। मेरो साथी चाहिँ यहाँ फोटो खिच्दैछ, यहाँ फोटो खिचिदिनु हुँदैछ। पालो पालो। ल अब मेरो पालो। ल हामी यही हेर्नु आएको, अब यही हेर्दै बसिरहेछौँ। चिप्लेटी खेल्ने केटाकेटीहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ लहर लस्कर लागेर हिँडेको हेर्नु हेर्नु। राम्रो राम्रो। के गर्नु र, यहाँ त थोत्रै लुगा लाएर मात्रै आउनु पर्यो होइन चिप्लेटी खेल्नु। यता पनि खेल्दैछ, उता पनि खेल्दैछ। उनीहरू चिप्लेटी खेल्नु मोज भएर चाहिँ मलाई चाहिँ भोक लागेर फेरि एकैछिन थोरै मात्र रुच्छ, अनि त्यही भएर भोक लागेको लागेको गर्छ। उ यहाँ गएर एउटा टिकटक बनाइदिउँ न। हामीले फोटो पनि खिच्यौँ। 300 रुपियाँको फोटो कि 300 कति हो, 10, 20, 40, 380को भएको थियो, 80 रुपियाँ डिस्काउन्ट हामीलाई चिनेको भएर अनि 300 रुपियाँको चाहिँ खिचेर हामी निस्किसकेको छौँ। अब चाहिँ भने हामी यहाँ बसेर एकछिन हेर्छौँ चिप्लेटी खेलेको, अनि त्यसपछि एकछिन घुम्छौँ, त्यसपछि जान्छौँ रुमतिर। म यहाँ त लस्कर लागिरहेको छ हौ। फेरि बुढी खोला, बुढी झर्ना। राम्रो राम्रो। लुगा त लाभ हुँदो रहेछ त अहिले झर्ना त। कति ढिलो झरेको हेरौँ भनेको। अनि अब यहाँ झर्नु गर्दै तिनजना। यति ठुलो भएको मान्छेहरूलाई नि कति रहर लागेको छ। उयो माथि कहाँ झर्नु? आमामा हावा चलो, हावा उडाउला है पातलो पातलो मान्छेहरूलाई। ल अब चाहिँ हामी घर जाने भनेको अल्छी लाग्यो कि, अनि त्यही भएर जस्मिनको लागि मैले यो सर्प एउटा किनिदिँदैछु।
जस्मिन मेरो कान्छी बहिनीको लागि एउटा सर्प किनिदिएँ, यति नै। अब हामी घर जाने टाइम भयो। ल अहिले चाहिँ यति धेरै मान्छेहरू भइसक्यो, अघिभन्दा धेरै भइसक्यो। अब हामी चाहिँ यहाँ खाजा खाएर घर जाने, यहाँ चटपटे बनाउनु लाग्यो। सधैँ दिनैपछि यत्तिकै हुन्छ मान्छे कि शनिबार मात्र हो दिदी? यत्तिकै हुन्छ? ऊ चाहिँ फेरि बिरामी भएर यहाँ बिजोग भइरहेछ। बिरामी हुँदै हुँदै आएको, झन् बिरामी हुँदैछ। त्यही भएर हामी अब अलिक छिटै नै घर जानुपर्ने हुन्छ क्या। त्यही भएर यहाँ खाजा बिरामी मान्छेलाई चटपटे खुवाऊँ भनेर खाजा खानु आएको। अब खाजा खाएर हामी चल्ने घर। पानी खाजा। हावा त उडाइदिने रहेछ तपाईँको उ त तिरपल त। कत्रो हावा चलेको। ल हाम्रो चटपटे पनि आइसकेको छ। वा कस्तो हेर्दाखेरि चाहिँ खाम खाम जस्तो। कस्तो मिठो छ?
मिठो छ, बोल्नै सकेन।
बिचरा मेरो साथीलाई गाह्रो छ, त्यही पनि चटपटे खाइरहेछ। यो पनि एउटा कला हो, बिरामी हुँदाखेरि चटपटे खानु पनि होइन। मलाई त एउटा बुके किनेर जानुपर्ने छ। हावा चलेर दिउँसोमा मान्छे त धेरै हुँदो रहेछ, अहिले चाहिँ धेरै भयो अघिभन्दा। अहमामा हावाले त आँखाभरि। यहाँ हेर्नु हावा चलेको, तर यो झन्डा फरफराएको चाहिँ एकदम राम्रो देखिरहेछ। तर आँखामा धुलो पसेर भने यहाँ हामी बस्न सक्नु के भएर यहाँ उठेर हिँडिसकेको छौँ। मैले फाइनल्ली एउटा बुके पनि किनिसकेको छु सानो, कस्तो राम्रो क्युट लाग्यो अनि त्यही भएर किनेको। माथि बसेर हेरिरहेको छौँ। अहिले चाहिँ मान्छे कति धेरै भइरहेछ यहाँ हेर्नु न। यहाँ दिउँसोको 2 बज्न लागिसकेको छ अहिले चाहिँ। अनि अहिले चाहिँ यति धेरै मान्छेहरू भेला भएको छ नि। दिउँसो नुहाउनु आउँदो रहेछ। हावा हेर्नु न, हावा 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 चलेर यो झन्डाहरू चाहिँ कस्तो राम्रो देखिरहेछ। ला चाक बजार यो। एकछिन यो हावा रोकेपछि एउटा फोटो खिचेर जाऊँ झन्डामा भनेको पाइएन बाबा, पाइएन। मेरो कल्पनामा एउटै आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरे। यहाँ सब तराईवासीहरू मात्रै आउँदो रहेछ पौडी खेल्नु पनि। हावाले मोबाइल पनि झारिदिने बेला भइसकेको छ। आँखामा त धुलो त, ओ my God. झन्डा फरफरायो झन्डा। ल साथीहरू, हामी चाहिँ फेरि पनि झरी जाँदैछौँ खनारदेखि सफारीमा चाहिँ। अघि पनि सफारीमै आएको, फेरि पनि सफारीमै जाँदैछौँ। मलाई त बेकारकै लाग्यो, टाउको पनि दुख्यो हेर्न त्यस्तो त्यो कति के गनाएकोले क्या टाउको दुख्यो। झन् बिरामी मान्छे झन् बिरामी भएर यहाँ बिरामी बनाएर ल्याइरहेको छु मैले। अनि अब चाहिँ भने म घर सिधै रुम जाने हो सिधै। यो बुढी खोला आउँदा चाहिँ मलाई बेकारै लाग्यो साँच्ची नै भन्नुपर्दाखेरि। खै एकछिन फोटो खिचुन्जेल चाहिँ रमाइलो लाग्यो, फोटो खिच्नु पऱ्यो, फेसबुकमा पोस्ट पनि हानियो। तर अहिले चाहिँ कस्तो भइरहेछ टाउको दुखेर, त्यही भएर हामी घर फर्किँदैछौँ। अब आजको बुढी खोलाको भ्लग यति नै होला। अब अहिले घर पुगेपछि म भेट्छु ल। ल हामी चाहिँ अहिले हामी चाहिँ होइन, म चाहिँ अहिले आइसकेर पनि अनि यहाँ मेरो चाहिँ लुगा सिलाउनु हुँदैछ हाम्री आमैले। मेरो आमा हो उहाँ चाहिँ। मेरो लुगा सिलाइदिनु हुँदैछ। अब भोलि म घर जाँदैछु नि त, त्यही भएर अनि मेरो लुगा सिलाउनु हुँदैछ। कस्तो लुगा सिलाउनु हुँदैछ भनेर म तपाईँहरूलाई अहिले देखाउँछु।
र सबैलाई मन पर्न सक्छ कि केटीहरूलाई चाहिँ। यो चाहिँ मेरो लुगा हो, यो कस्तो राम्रो छ, सुतीको, एकदम सुतीको, प्योर सुतीको सिलाइदिनु हुँदैछ। अब एकछिनमा म फाइनल लुक्स देखाउँछु तपाईँहरूलाई, कस्तो सिलाइदिनु हुँदैछ भनेर। अनि तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ इटहरीको हलगडा चोकमा हो। तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म फेसबुकमा, युट्युबमा नम्बर पनि राखिदिन्छु। ल साथीहरू, मेरो चाहिँ कुर्ता पनि रेडी भइसक्यो। यो कुर्ताको स्टाइल चाहिँ यहाँ हेर्नु है, पछाडि कस्तो लाग्छ भनेर। यो अहिले नयाँ चलेको कुर्ता कस्तो छ। यो चाहिँ यहाँ चाहिँ फर्म हालेको छ, अनि त्यसपछि पछाडिको डिजाइन कस्तो छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु ल। कसैलाई मन पर्यो भने चाहिँ भन्नु है। फेरि इटहरीभरिको मान्छे चाहिँ आएर यहाँ हलगडामा आएर सिलाउन सक्नुहुन्छ, सुपथ मूल्यमा सिलाइदिनुहुन्छ हाम्रो छ्यामाले। कस्तो छ सोनिया भन त? राम्रो कि राम्रो छ भन त? यो चाहिँ सुतीको लुगा हो कि हल्का खुल्ला बनाएको, किनकि यो एकचोटि धोएपछि फेरि सुक्छ, के अरे अलिकति ट्याप्प हुन्छ नि त। प्यान्टसँग लाउँदा पनि भयो, सुरुवालसँग लाउँदा पनि भयो। यो स्टाइल चाहिँ मन पर्यो मलाई, टिकटकमा हेरेर सिलाउनु लगाएको, ठ्याक्कै सिलाइदिनु भयो। धेरै धेरै धन्यवाद। मेरो कुर्ता फिनिसिङ भयो अनि मेरो भिडियो पनि फिनिस भयो। अब बाई बाई।